हेलो अनि सबैलाई नमस्कार, अनि फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा सबैजनालाई। अनि धेरै धेरै माया गर्नु होला, हो धेरै धेरै माया गर्नु होला। अनि यहाँ म एकदम इन्ट्रोडक्सन लिँदै गर्छु हल्का। अनि आज चाहिँ म एकदम खतरा ठाउँमा जाँदैछु। अनि आमा अब बिहान बिहान हजुर के भन्न चाहनुहुन्छ?
के भन्ने नि, नाति भर्खर उठेर गनगन गरेछ।
अनि अब यस्तै बिजेत हुन थाल्यो यहाँनिर। अनि हाम्रो ठुलोमामी के अन्तर्वार्ता दिनुहुन्छ? इन्ट्रोडक्सन आफ्नो। ल ल बाहिर ठुलोमामी अलिकति लजाउनुहुन्छ, ठुलोमामी त्यहाँ अलिकति लजाउनै पर्ने छ, किनकि अब त्यस्तै त्यस्तै हो, मिलाएर बुझ्नु होला। अनि त्यही हो, एकछिनमा भेट होला। अहिले चाहिँ हामी टक्क चिया खान्छ। खासमा म बिहानै उठेको मान्छे हो, तर बिस्तारोबाट चाहिँ नभरेको हो क्या।
हो।
ल हजुर के भन्न चाहनुहुन्छ?
नहोर्नलाई
उता मासुको बासना आइरहेछ,
मासु पकाउनु भएको मम्मीले।
हजुर के भन्न चाहनुहुन्छ?
म चिया पकाउँदैछु, चिया खान आऊ है भने।
यहाँबाट यहाँ चिया पाक्दैछ टक्क लाएर। यस्तै हो गाउँमा रमाइलो लाग्छ, रमाइलो भने यही हो। यता चरा कराउँछ यी यो रुखमा। अनि अब हामी चिया खान्छौँ, चिया खाएर टक्क लाएर म नुहाइधुवाइ गर्छु। अनि आज साथी आज यता उता जानुपर्ने छ, कता भन्दाखेरि खास जानुपर्ने पोखरा। अनि आज गएर हामी चितवन बस्छौँ होला। अनि चितवन गएर बस्छौँ, चितवन बसेर अनि भोलि चाहिँ बिहान हिँड्छौँ होला पोखरातिर। त्यही हो, हेर्दै गर्नु होला, माया गर्नु होला, सबैलाई माया छ। अनि हाम्रो मम्मी यसो के भन्न चाहनुहुन्छ? हाम्रो मम्मी पनि केही भन्न नचाहन्थ्यो, तर हाम्रो मम्मी एकदम हेर्दाखेरि कस्तो राम्रो हुनुहुन्छ नि। त्यही हो, अब एकछिनमा भेटौँला, म नुहाइधुवाइ गर्छु अहिलेलाई। अनि यता हाम्रो भान्जी छ, भान्जी अनि आज कता जाने रे? कता जाने? हाँ किन मिच्या त्यहाँ आँखा रातै भइसक्यो? भान्जा पनि बोल्नु हुँदैन, भान्जा पनि अब त्यस्तो त्यस्तो लजाउने खालकै हुनुहुन्छ। सो म अब एकछिनमा भेटौँला, अहिलेलाई चाहिँ म नुहाइधुवाइ गर्छु, धेरै मैलो भइसक्यो है त।
त्यहाँको अहिलेको त होइन।
सो गाइज अहिले चाहिँ हामी टक्क लाएर फाइनली खानासाना खाएर अनि नुहाइधुवाइ गर्नुपर्ने थियो, नुहाइधुवाइ गरेर अहिले चटक्क हिरो भएर बसिरहेको छु म होइन। लुक्स चाहिँ यस्तो छ, यही हो लुक्स चाहिँ। अनि रुमाल मैले हालिसकेँ त, यो त मैले हालिसकेँ, मलाई अघि दिएको त।
कुन रुमाल खै देखाउनु त?
अनि यता जोरबान लाउने, जोरबान लाएर चाहिँ यसरी बसिरहनु भएको छ एकजना, अनि एकजना यता हुनुहुन्छ।
भुन्टुले होला।
Hello sister,
I हजुर।
अनि कतिको एक्साइटेड हुनुहुन्छ हजुर?
त्यहाँ हाल्छु त म
त्यही हो, अब हामी निक्लिन्छौँ। अनि हाम्रो यहाँ सामानहरू पनि प्याक भइसक्यो, उता भान्जा पनि रेडी भइसक्नु भएको छ।
बाबु तेरो दबाई हाल।
यो चाहिँ भान्जाको औषधि रे।
म टोयलेट गएको थियो।
त्यही हो, अब हामी टक्क लाएर निक्लिन्छौँ।
मम्मीको ब्यागमा हाल त। होइन अहिले खाने होइन, दाँत दुख्यो भने हाल्ने।
अहिले त्यहाँ बसलाई फोन गरेको आउँदैछ अरे, अनि एकछिनमा निक्लिन्छौँ हामी। त्यही हो, सबैजना हेर्दै गर्नु होला, माया छ सबैलाई, माया गर्नु होला।
ल बाबु मेरो उतो ब्यागमा हाल्ने। ब्यागमा हाल्ने त।
अब हामी टक्क घरबाट निक्लिन्छौँ, सबैजना गइरहनु भएको छ लाइन लस्कार लाएर। त्यही हो। ल आमा, ल आमा जान्छु म त। ल राम्रोसँग बस्नु होला। ल ल, सबैभन्दा प्यारो यो कुखुराहरूलाई पनि ल बाई बाई। कुखुराहरूलाई पनि यसो बाई हानिदिनु पऱ्यो नि। ल ल ल, everyone let's go, let's go.
आमा भाँडा धुन लाउनु भयो।
तिमी जाने होला नि अब त्यहाँ तलसम्म।
ढोका लाएर पङ्खा बन्द गरेर गयो भइहाल्यो नि।
झोला बोकाउँ है, आफ्नो आफ्नो झोला बोकाउँ।
पानी बोक।
आफू त अब ज्याक भयो भने
ओ हो, छोरीले त पानी र ऊ
ल बोक।
दुई तिनवटा बोक्दैन बोक्दैन त्यस्तरी।
बोक्छ।
होइन
यो झोला बोक्नु एउटा। एउटा दाइले एउटा मम्मीले भइहाल्यो नि त।
त्यहाँ भाइ छ त, ऊ ज्याक मान्छे पुरै चार पाँचवटा एकैचोटि झ्याप्छु हो।
दाइ त अब सुतेर गइसक्यो।
आइस।
ल बाई बाई सबैलाई, ल बाई बाई।
ए अङ्कललाई गयो भनिदिनु है।
ल बाबालाई त मैले गएँ पनि भने बाबा अलिकति हल्का सुतिरहनु भएको थियो, त्यही भएर मैले केही पनि भनिनँ।
बाई बाई सबैलाई। अब हामी टक्क लाएर यहाँबाट अब अस्ति पो बाइकमा गइरहेको थियो चितवनसम्म, अब आज यहाँबाट टक्क जङ्गल जङ्गल हुँदै जानुपर्छ। अनि बिचमा ऊ त्यहाँनिर हात्ती पनि राखेको होला, त्यो क्लिप पनि म सानो खिच्छु ऊ त्यहाँ अगाडि जङ्गलमा। तर जङ्गलमा चाहिँ फेरि नेटवर्क टिप्दैन क्या, नेटवर्क टिप्दैन, त्यही भएर अलिक गाह्रो छ। कताबाट यता स्कुलमा झर्ने उता, किनभने उता चाहिँ
स्कुलमा जान्छ ल त। लामो बाटो पर्छ।
उता बस्ने ठाउँ थियो नि त। अनि कस्तो
बस लामो बाटो पर्छ हिँड्न। अहिले गाडीमा सिधै पाइन्छ।
यहीँ सजिलो हुन्छ। कति बज्यो? 11 बजे गाडी आयो।
यहाँ चाहिँ गएर कहाँ बस्ने र?
11:30मा आउँछ भने कि 15 भयो यहीँ।
हेत्तेरी।
अब 15 मिनटमा गाडी आउँछ अनि। ए छुटेको छैन नि।
ल छुट्या जस्तो त मलाई लाग्दैन, छुटे पनि अब के कहाँ छुट्ने हो र, आफ्नै घर छुट्ने त हो। ल त्यही हो, अब हामी एकछिनमा भेटौँला।
मोबाइल हालेको थियो।
फाइनली अहिले चाहिँ टक्क गाडी आइसकेको छ। अनि दिदीहरू चाहिँ उतानिर गाडी कुरिरहनु भएको थियो। गाडी दुईवटा बाटो छ कि, यता तलबाट पनि जाने यताबाट पनि जाने, गाउँको गाडी हो, त्यही भएर फेरि कताबाट जान्छ भनेर गाडी आयो। अहिलेलाई चाहिँ म ट्याक्क गाडी चढ्छु, यही हो है त, एकछिनमा भेटौँला। अहिले चाहिँ म ट्याक्क लाएर गाडीमा छु। अनि अब हामी टक्क जङ्गल छिर्नेवाला छौँ। अगाडि आर्मी क्याम्प छ, क्याम्प पनि देखाउने छु। अनि गाडीको नजारा चाहिँ यस्तो छ। अनि गीत बजिरहेको छ पानको पसलवाला। सो अहिले हामी टक्क लाएर आर्मी क्याम्पमा छौँ। अनि यहाँ दिदीहरूको सल्लाह भइरहेछ, एउटा फुच्चे छ यताउता कुरा। गाडी रोकिरहेको छ अहिले यहाँ चेकिङको लागि। अब आर्मी दाइ आउनुहुन्छ होला, नेपाली आर्मी। यहाँ ल भान्जी, गाडी चेक पनि भइसक्यो।
हाम्रो गाउँ ठोडी हो, यो ठोडीको जङ्गल।
मैले चाहिँ भिडियो बनाएर चेक गरेको, किन भन्दा मलाई थाहा छैन भिडियो बनाउनु मिल्छ कि मिल्दैन, फेरि रिसाउनु भयो भने भनेर मैले भिडियो बनाइनँ। अनि अहिले यहाँभित्र चाहिँ चेक भयो। अनि अहिले यता पछाडि डिक्की चेक गरिरहनु भएको होला।
अङ्कलले चेकिङ।
अनि गाडी पनि स्टार्ट भयो, अब हामी हिँड्छौँ। अनि खासमा यो जङ्गल छ, यो जङ्गल चाहिँ पुरै राष्ट्रिय निकुञ्ज हो। अनि यसरी स्कुटरहरू चाहिँ ट्याक्क गाडी सँगसँगै हिँड्छ क्या, किन स्कुटर बाइक एक्लै हिँड्दैन क्या, किन भन्दाखेरि हात्ती साथी आउँछ, बाघ साग आउँछ, जनावर भेटिन्छ भनेर। अलिकति लामो छ बाटो, त्यही भएर। अनि एकचोटि यहाँ मान्छे पनि मारेको थियो यता माडी भन्ने ठाउँको, बाउ छोरा कि बाउ छोरै मारे कि बाउ छोरामा एकजना को मारे भन्ने जस्तो कुरा भइरहेको थियो। अहिले हामी ट्याक्क लाएर खोलामा छौँ। बर्खाको बेला चाहिँ यो खोला एकदम ठुलो आउँछ, डेन्जर ठुलो आउँछ यो खोला बर्खाको बेलामा चाहिँ। अहिले चाहिँ खोलामा पानीको थोपो पनि छैन, पुरै पानी सुकेको अहिले, पानी नै छैन। अनि यो बाटो पनि यही बाटो हो, खोलै खोलाको बाटो हिँडेर जङ्गल पस्नुपर्छ। जङ्गलमा लो झ्याउ लाग्छ, बोर लाग्छ, कति बेला कट्ला कति बेला कट्ला जस्तो हुन्छ। रमाइलो पनि हुन्छ फेरि जनावरहरू देखियो भने चाहिँ। कहिले अब बँदेलहरू देखिन्छ, कहिले मृग, कहिले चरा आयो। हात्ती देख्ने चान्स चाहिँ अलिकति कम नै हुन्छ। अनि बँदेल थियो हात्ती चाहिँ, बाघहरू, बाघ पनि हतपत देखिँदैन, जो असर नगर्ने खालको जनावर चाहिँ देखिरहेको हुन्छ बढी। अब बाघ हात्ती देख्यो भने चाहिँ फेरि त्यही हो, यस्तो हुन्छ। सो त्यही भएर देखिनु हुँदैन गाडीमा हिँड्ने बेला चाहिँ। अहिले चाहिँ हामी ट्याक्क लाएर जङ्गलको बिचमा छौँ। जङ्गलको बिचमा अनि गीत बजिरहेको लास्टै झ्याउ लाग्छ। अनि त्यही भएर मैले एयरफोन लगाएर सरी गीत नै सुनिरहेको थिएँ। अनि हामी चाहिँ जङ्गलको बिचमा यो चाहिँ के हो मलाई थाहा भएन क्या, मान्छे बस्ने हो कि यो मान्छे बस्ने हो कि के हो है छ। अनि यताबाट एउटा गाडी नै आइरहेको छ, गाडी आउँदा आउँदै भइरहेको छ। अनि जङ्गल चाहिँ पुरै यस्तो अझै टाइम लाग्छ होला। अघि अर्को एउटा क्याम्प आउँछ, अनि क्याम्प आएपछि अनि फेरि अनि गाउँ आउँछ एउटा, गाउँ आएपछि फेरि अझै अगाडि गएपछि चाहिँ अनि के भन्छ त्यसलाई वनकट्टा भन्ने एउटा ठाउँ आउँछ। त्यहाँ कटेपछि अनि एउटा जङ्गल आउँछ कसरा, कसरा के भन्छ त्यसलाई मलाई राम्रोसँग थाहा भएन, त्यही हो कसरा नै भन्छ होला त्यसलाई। फाइनली अब हामी चाहिँ टक्क लगाएर अर्को क्याम्पमा आउँदैछौँ। अर्को क्याम्पमा आइपुग्यो, अर्को क्याम्पमा सेकेन्ड क्याम्प। अनि म चाहिँ गीत सुनिरहेको छु। त्यही हो, अब मलाई टोइलेट पनि लागिरहेको छ, टोइलेट भने सर्ट लागिरहेको छ, मुत्रा हान्न जानुपर्ने हुन्छ। पहिलाको भन्दा यो क्याम्प चाहिँ हल्का अलिकति राम्रो छ भनौँ।
यो चाहिँ यतापट्टि चाहिँ बस्ने ठाउँ हो। अनि अलि अगाडि चाहिँ त्यहाँ चेकिङ हुन्छ, यहाँ चाहिँ चेकिङ हुन्छ, त्यही हो। मुत्न जानु पऱ्यो भने त टोइलेट नै छैन अरे यहाँ त, मुत्ने व्यवस्था नै छैन अरे, मुत हाल्न पनि जान पाइएन।
त्यही मुद्दैन।
अनि अहिले चाहिँ टक्क अब हामी अर्को गाउँ छिर्छौँ, अर्को गाउँ। अनि हात्ती छ क्या यहाँनिर, हात्ती अहिले चराउन लग्यो कि के गर्यो थाहा भएन, तर यहाँ हुनुपर्छ।
अब यहाँदेखिबाट माडी स्टार्ट हुन्छ भन्न।
छैन हात्ती, हात्ती छैन आज। ऊ त्यहाँ यो हात्ती राख्ने ठाउँ हो यहाँनिर, त्यहाँनिर बस्थे हात्ती, अहिले चाहिँ चराउन लगाए जस्तो छ। दुइटा थियो, दुइटा। फर्किने बेलामा देख्यो भने, फर्किने बेलामा रहेछ भने म देखाउँछु तपाईँहरूलाई। अनि अहिले हामी ट्याक्क पुलमा छौँ, त्यही हो। अब अलिकति अगाडि गएर रोक्छ होला, अनि म सु हान्छु, अनि त्यही हो, एकछिनमा भेटौँला। अब रोक्छ रोक्दैन थाहा छैन यहाँ। यो चाहिँ बस पार्क हो, आफ्नो आफ्नो पालो आउँछ अनि हिँड्छ, पैसा कमाउनलाई त्यही हो। रोक्यो रोक्यो रोक्यो, हान्न पाइने भयो। हजुर
सुमन दाइ, सुमन
अहिले चाहिँ टक्क फाइनली गाडी रोकिसकेको छ। अब अहिलेलाई चाहिँ त्यहाँनिर पहिला सु हान्न जानु पर्यो, भन्दा पनि जाने हो।
ला ओइ पैसा जाने भयो बुढा।
ल लागौ।
जाने हो एकछिन बाहिर।
प्रीति, यो ब्याग बोक न हो नि, पानी र यो।
फाइनली हामी गाडीबाट झरिसक्यौँ। जाउँ भन्दा आऊ। लास्ट च्यापिसक्यो पिसाबले। अघि नै भाइ रोक्दाखेरि फेर्नुपर्ने रहेछ, अलिकति अगाडि गएर फेराउन भन्ने भयो। त्यही अहिले चाहिँ म टोइलेट छिर्छु टक्क लाएर। अनि त्यहाँनिर हामी चाहिँ एकदम पिस हानेर आइयो होइन, सु हानेर। अनि सबैजना चिसो खाइरहेको छन्, अनि हामी चिसो नखाने, हामी खाना खाएर हिँडेको मान्छे, खाजा नखाने। अनि ऊ त्यहाँ भैया हुनुहुन्छ, भैया भने फेरि नराम्रो भन्न खोजे होइन, दाई भने अब भैया भनेको नि उनीहरूकै भाषामा, तर होइन होला भैया पनि सायद भैया हो र होइन है,
भैया भयो नि, दाइ भयो नि एउटै।
जो भयो नि एउटै हो भाषा। अब दाई हुनुहुन्छ, अनि त्यो दाईलाई बोलाएको छौँ, आउनुहुन्छ। अनि हामी टक्क आइसक्रिम खान्छौँ। दिदी र मेरो कुरा चाहिँ आइसक्रिम खाने भयो होइन त, होइन होला, आइसक्रिम खान्छौँ। अनि अब अरू त के खानु, बेलुका अब यसो अलिकति ट्वाच्च लगाउँ भन्ने उमेर पुगेको छैन। आइसक्रिममा आइसक्रिम खै भन्ने
कुल्फी खाम है, कुल्फी खाम है।
हजुर, कुल्फी
कति कुल्फी?
कति हो त्यसलाई? कुल्फी 20।
चोकोबार 50, चोकोबार खाने कि?
हुन्छ हुन्छ, खाइदिउँ न त्यही।
म त खान्न,
उता लाउरे दाई
घाँटी दुख्छ जस्तो छ कि, छुच्ची होइन कि घाँटी दुख्छ।
ओ त चोकोबार खाने आइसक्रिम खाने?
अँ भने त्यही खाने भने।
चोकोबार दुईटा प्रीतिले खाने होला।
टक्क लगाएर अब यस्तो गर्मी छ नि यहाँनिर, पसिना पसिना भइसक्यो, अनि खानु पऱ्यो नि,
के त्यत्रो कुल्फी आइसक्रिम खाने कि नखाने?
पसिना पसिना भएको भएर अब टक्क खान्छौँ हामी।
नखाने?
धन्यवाद। के यो त हल्का छ त छैन क्या यसमा सामान पानी नभए जस्तो हल्का छ त, पुरै कागज मात्रै छ त यो त।
हेर्न हेर, पोखरीको पैसा दिन्छु अङ्कललाई। यहाँ त्यस्तो आउँदो रहेछ। यो त उहाँ त 20 रुपियाँ पर्छ पोखरा।
पोखरा, यो पोखरा होइन नि त।
अनि यहाँ झन् सस्तो हुनुपर्ने नि,
यहाँ किन महँगो भएको झन्? यतै राम्रो होला
50 रुपियाँ रे यसलाई। ल यो खाएर भ्याउँछ अनि त्यसपछि भेटौँ ल। बरफ पनि खाइयो, के भन्छ त्यसलाई, त्यो कुल्फी भन्छ कि चोकोबार कि डोकोबार के हो, स्वाद केही पनि थिएन। त्यो कालो 50 रुपियाँ रे त्यसलाई पनि, के भन्नु। अनि हाम्रो सिट पनि अहिले चेन्ज भएको छ, त्यहाँ अलिकति लास्टै उफारे पछाडि, अनि यता अगाडि पनि आएर बस्यो। अनि यता भान्जी हुनुहुन्छ, यहाँ बरफ सोच्दै हुनुहुन्छ अझै पनि। अब हिँड्छ होला एकछिनमा। अब ट्याक्क लगाएर अर्को क्याम्प आउँदैछ आर्मीको, अगाडिको क्याम्पहरू सबै भयो, अब अर्को क्याम्प आउँदैछ यहीँबाट हो। अनि यसलाई चाहिँ बनकट्टा भन्छ, आफूलाई चाहिँ के भन्छ कसारा भन्छ जस्तो थाहा भएन, तर बनकट्टाको क्याम्प भन्दा पनि हुन्छ। अब अलिकति अगाडि अनि त्यसपछि आउँछ। यो यतापट्टि चाहिँ बस्ने ठाउँ हो, अगाडि हो। अनि उहाँनिर अगाडि चाहिँ चेकिङ भन्ने ठाउँ छ, यहाँबाट अगाडि चाहिँ चेकिङ भन्ने ठाउँ छ। त्यही हो। अब यहाँनिर एकछिन वासरुम होइन टोइलेट साइड जानुपर्छ। लास्ट क्याम्प होला, अब लास्ट क्याम्प सकिन्छ। त्यही हो। ऊ त्यहाँनिरको यो नदी कि के कस्तो माथि गोइसोइ पनि देखिन्छ बेला बेलामा। राप्ती पुल कि के भन्छ यसलाई। कचरा भन्ने चाहिँ यो क्याम्प चाहिँ रहेछ खासमा। यहाँ चाहिँ राम्रो बनाएको यस्तो सजाएर। यहाँ चेकिङ गर्दाखेरि कुकुरहरू पनि हाम्रो डक्टरसँग भन्दाखेरि के बनाएको त राप्ती पुल भन्छ यसलाई। कोही सही छ कि छैन अहिले, त्योहरू केही पनि छैन अहिलेलाई चाहिँ। आज मृग चरिरहेको रहेछ, देखिँदैन होला। फाइनली अब चाहिँ जङ्गल सकियो, समाप्त जङ्गल। अब चाहिँ गाउँ गाउँ बिस्तारै बजारहरू आउँछ। अहिले चाहिँ हामी ट्याक्क चितवन झरिसकेको छौँ। अनि मसँग चाहिँ यहाँ भान्जी हुनुहुन्छ। अनि दिदीहरूको चाहिँ खै उता के काम छ भनेर जानुभयो। कुल्फी नखाने दाइ अहिले यो चितवन बजार। अनि सायद अब हामी म्याजिक चढेर फेरि दिदीकोमा जान्छौँ होला। त्यही हो आजलाई। अब बल्ल चितवन आइपुगेका छौँ। अब पानी पर्ला जस्तो भएको छ, मौसम यस्तो छ, पानी पर्ला जस्तो। फाइनली हामी चाहिँ अनि टक्क लाएर झरिसकेको छौँ।
बजार आइपुगेको छौँ होइन।
चैनौली बजार हो यो चाहिँ होइन, बजार होइन यो गल्ली हो अलिकति भित्र। बजार त कटिहाल्यो नि, भिडियो गराउनु पाएन।
किन बनाएको छ झन् अगाडि बस्छ भने हुन्छ।
ए अत्ताको अत्तै गर्ने, त्यो अगाडि बस्नु लाग्यो, त्यो एउटा बुढो आइदिएर ल्याङ हानिदिएर रहेछ, रिस उठ्यो मलाई त। अनि ल बस गरिखा भनेर छोडिदिएँ अनि मैले पनि। बुढो भने त्यस्तो बुढो नि होइन क्या, अलि साइको साइको टाइपको रहेछ। ल हजुर बस्नुहोस् भनेर अनि छोडिदिएँ मैले। यता बहिनीहरू गुन्ने चोलीमा छन्। किन हो र डन बने, पुरै डनै हो क्या हो? यता बहिनी पुरै यहाँ गुन्ने चोली लगाएर हिँडिरहेको रहेछन्, रमाइलो छ। त्यहाँ साइडमा बहिनीहरू फेरि कराउला, यसो यहाँबाट देखिन्छ कि। त्यही हो। अब आजलाई हामी यतै बस्छौँ अनि भोलि फेरि टक्कै हिँड्छौँ। हाम्रो टुर सुरु हुन्छ। यही भरिया बन्नु पऱ्यो। अब सबैजनालाई माया छ, माया देखाउनु होला। किप लभिङ, किप सपोर्टिङ अनि लाइक, सब्सक्राइब अनि सेयर गर्नु नभुल्नु होला। हस् त, धन्यवाद, बाई बाई।